हाँस्नुहोस्, खुब हाँस्नुहोस्, अर्थात् मुस्कुराउनुहोस्। र यो मुस्कुराउनु, हाँस्नुले पनि हाम्रो शरीरमा ब्लड बढ्दै जान्छ, हामीलाई टेन्सन खत्तम हुन्छ। एउटा कुनै पनि मनोवैज्ञानिक डाक्टर कहाँ जान्छ एउटा बिमारी भने उनले पनि सोध्छन् कि कति दिन भयो तपाईँ हाँसेको, हाँस्न त तपाईँलाई आउँछ, जान्नु भएको छ भनेर सोध्ने गर्छन्। हाँस्नुहोस्, एक्सर्साइज हो, यो पनि दबाई हो भनेर उहाँले पनि त्यो सल्लाह दिनुहुन्छ। त्यसैले पशु कहिल्यै पनि हाँस्दैन, पशु कहिल्यै पनि मुस्कुराउँदैन। हामी मानवकै भाग्यमा लेखेको छ मुस्कुराउने। मुस्कुराउने नमुस्कुराउने आफ्नो हातको रिमोट कन्ट्रोल जस्तै हो। त्यसैले जीवन भगवानले दिनुभएको यो जीवन छ, अति पवित्र सुन्दर जीवन छ। यो जीवनलाई सधैँभरि दीर्घायु खुसीमा रहनुपर्छ। र हाम्रा पूर्वजहरूले भन्ने गर्थे, एक गुना खानु, दुई गुना पिउनु, तीन गुना कसरत, चार गुना हाँस्नु र पाँच गुना भगवानलाई सम्झिनु। अहिले भगवानलाई सम्झिनु भएको छ? सबैले सम्झिनु भएको छ कि छैन? सम्झ्या आफ्नो सम्झ्या छैन, सम्झ्या छैन। त्यसैले परमात्मालाई पनि सम्झिनु, उहाँ नै हाम्रो रक्षक हुनुहुन्छ। त्यसैले हजुरहरू युवा युवती यहाँ धेरै आउनुभएको छ। युवाहरू देश विकासका सुन्दर धरोहर हुन्, देश सजाउने बहुमूल्य रतनहरू हुन्, परमात्माका अमृत पुत्रहरू हुन् र यस देशका बालकहरू हुन्, परिवर्तक हुन्। र युवाहरू जुन देशमा हुँदैनन् त्यो देश अपाङ्ग हुन जान्छ। त्यसैले राष्ट्रिय अस्मिता हराउने मात्रै नभइकन युवा बिनाको देश अपाङ्ग छ भन्ने गरिन्छ। त्यसैले युवा शक्ति जागौँ। तर विडम्बना यस्तो छ कि आज युवाहरू नशालु पदार्थको पेयसँगै दौडिरहेका छन् र आफ्नो जीवनलाई धराशायी बनाइदिएका छन्। र त्यही पनि यो समाजमा युवामाथि नै आशा भरोसा गरेको छ। र हे युवा हो, अब उत्तेजना आउनु हुँदैन, जागृति आउनुपर्छ। अब गलत कर्म गर्ने सम्झौता होइन, श्रेष्ठ कर्मको चुनौती स्वीकार गर्नुपर्छ। र यति कुरा हामीले याद राखौँ है त। है, युवा जागौँ, सबलाई जगाउँ, यो देशको स्तम्भ बनेर खडा रहौँ युवाहरू अब, है त। युवा सरकारलाई पनि युवाहरूको आश छ र युवाको कारणले नै हरेक मानवको चरित्रको निर्माण हुने गर्दछ। त्यसैले दाइजो प्रथा, नारी हिंसालाई अन्त गर्ने युवाहरूले नै हो, युवाले बाहेक अरूले सक्दैन। त्यसैले बुढा, वृद्ध, बच्चा हरेकको सहारा युवाहरू नै हुन सक्नुहुन्छ। र स्तम्भ बनेर खडा रहौँ। र यो भगवान्ले भन्नुभएको छ कि चाहिँ योगी बनाऊ, ज्ञानी बनाऊ, पवित्र बनाऊ भन्ने मधुर सङ्गीत हाम्रो कानमा गुन्जिरहेको छ। र यसलाई याद गरौँ, सधैँ जीवनमा मुस्कुराइराखौँ र मुस्कान छर्दै जाउँ, होइन त भगवान्लाई सम्झ्यौँ है त। अब एक गुना खानु, दुई गुना पिउनु भन्नुभयो नि, त्यसैले भोक लागेर खानु प्रकृतिको नियम, भोक नलागी खानु विकृति, भोक लागेर पनि अरूलाई खिलाउनु संस्कृति। यो संस्कृतिलाई बचाएर राख्ने पनि हामी मानवको दायित्व हो, पुण्य हो, कर्म हो। यो श्रेष्ठ कर्म गरौँ भन्दै यही दुई शब्दका साथ यहाँहरूसित बिदा लिन चाहे। ओम शान्ति, ओम शान्ति। सबै उत्साही हुनुभएको छ, खुसी हुनुभएको छ, यसरी नै जीवनमा रमाइराख्नु होला है त। ल, ओम शान्ति।